नमस्ते, म योगेश, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हामीलाई थाहा नै छ जापान गभर्नमेन्टले चाहिँ स्टुडेन्टको लागि अथवा डिपेन्डेन्टको लागि चाहिँ हप्ताको 28 घण्टाभन्दा बढी काम गर्न नपाउने एउटा रुल्स बनाएको छ र हामीले सुन्दै आएका छौँ बढी काम गरेको रिजनले गर्दाखेरि पछि भिजा रिन्यू गर्ने बेलामा भिजा रिजेक्ट हुने र पछि नेपाल फर्काइदिने त्यस्तो केसहरू पनि हामीले सुन्दै आएका छौँ। अब हामीलाई थाहा नै छ जापान कति एक्सपेन्सिभ छ भनेर। हामीले हप्ताको 28 घन्टा मात्रै काम गरेर जापानको डेली लाइफ अलिकति गाह्रै हुने गर्छ। त्यही भएर धेरैजना साथीभाइहरूले चाहिँ ह्यान्ड क्यास काम अथवा आफूले काम गरेको स्यालेरी चाहिँ ब्याङ्कमा नलिकन आफूले हातमा लिने त्यस्तो प्रकारको कामहरूको खोजीमा हुनुहुन्छ भने धेरैजनाहरूले चाहिँ ह्यान्ड क्यास काम गरिरहनु भएको छ। धेरैजनाको सोचाइ के हुन्छ नि, ह्यान्ड क्यास काम गर्ने बित्तिकै जापान सरकारले थाहा पाउँदैन, धेरै काम गरे पनि केही थाहा पाउँदैन, पछि भिजा रिन्यू गर्ने प्रब्लम हुँदैन भन्ने धेरैजनाको त्यस्तो सोचाइ हुनसक्छ। अब जापानको धेरै जस्तो कम्पनीहरूले चाहिँ स्यालेरी पेमेन्ट गर्ने भनेको ब्याङ्कबाटै पेमेन्ट गर्छ भने कुनै कुनै कम्पनीहरू चाहिँ यस्तो हुन्छ कि आफ्नो इम्प्लोइको इच्छा अनुसार उसले स्यालेरी हातमा लिन चाह्यो भने हातमा दिने अथवा ब्याङ्कमा ट्रान्सफर गर्न चाह्यो भने ब्याङ्कमा ट्रान्सफर गरिदिने त्यस्तो कम्पनीहरू पनि हुन्छ। अब हामीलाई एउटा कुरो बुझ्न चाहिँ एकदम के जरुरी हुन्छ भने कुनै पनि कम्पनीले आफूले जेनेरेट गरेको रेभिन्यू अनुसारको चाहिँ सरकारलाई ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ। कुनै पनि कम्पनीको ट्याक्स कम पे गर्नको लागि एउटा यस्तो पोलिसी हुन्छ कि आफूले खर्च चाहिँ बढी देखाउने र रेभिन्यू चाहिँ कम देखाउने। तपाईँले अब कुनै पनि कम्पनीले तपाईँलाई काम लगाए बापत स्यालेरी दिन्छ भने त्यो भनेको तपाईँलाई पेमेन्ट गरेको स्यालेरी चाहिँ कम्पनीको एक्सपेन्डिचरमा अथवा कम्पनीको खर्चमा जोडिन्छ। कम्पनीले खर्च बढी देखायो भने उसको रेभिन्यू अलिकति कम हुन जान्छ, खर्च बढी देखायो भने रेभिन्यू कम हुन्छ। यसले गर्दाखेरि उसले कम्पनीले चाहिँ अलिकति पे गर्नुपर्ने ट्याक्स चाहिँ कम हुन्छ। त्यही भएर तपाईँले जापानमा कुनै पनि कम्पनीमा ह्यान्ड क्यास काम गर्नुभएको छ भने त्यो कम्पनीले तपाईँलाई काम गरे बापत स्यालेरी चाहिँ ब्याङ्कमा ट्रान्सफर नगरेर हातमा दियो भने पनि उसले चाहिँ तपाईँको इन्फर्मेसनहरू चाहिँ राखिरहेको हुन्छ र वर्षको अन्तिममा चाहिँ क्युयो सिहाराई होकोक्स्यो भन्ने एउटा उसले आफ्नो नजिकको सिटी अफिसमा बुझाउने गर्छ। तपाईँको सबै इन्फर्मेसनहरू चाहिँ सिएक्सो कुयाक्सोमा बुझायो भने तपाईँको सबै रेकर्ड त त्यसमा जान्छ। अब सबै तपाईँको इन्फर्मेसनहरू सिएक्सो कुयाक्सोमा कम्पनीले बुझाएपछि तपाईँलाई त्यो ह्यान्ड क्यास काम गरेको अथवा ब्याङ्कमा काम गरेको कुनै मिनिङै हुँदैन। तपाईँले काम चाहिँ ह्यान्ड क्यास गर्नुभएको छ, तर तपाईँको सबै इन्फर्मेसनहरू चाहिँ कम्पनीले सिएक्सो अथवा कुयाक्सोमा बुझाएपछि तपाईँको सबै इन्फर्मेसनहरू सिएक्सो कुयाक्सोमा जान्छ र तपाईँलाई तपाईँको इन्कम अनुसारको तपाईँको रुममा चाहिँ ट्याक्स पेमेन्ट गर्ने पेपर पठाउँछ भने त्यस्तै तपाईँको अब होकेन्स्यो पनि तपाईँको इन्कम अनुसार नै तपाईँको रुममा पठाउने गर्छ। त्यही भएर हामीले ह्यान्ड क्यास काम गर्ने बेलामा एउटा कुरो बुझ्न के जरुरी हुन्छ भने तपाईँले जुन कम्पनीमा तपाईँले ह्यान्ड क्यास काम गर्नुभएको छ त्यो कम्पनीले तपाईँको इन्फर्मेसन चाहिँ सिटी अफिसमा पठाउँछ कि पठाउँदैन, त्यो कुराहरू चाहिँ बुझ्न एकदम जरुरी हुन्छ। यदि त्यो कम्पनीले तपाईँको इन्फर्मेसन सबै सिटी अफिसमा बुझाएको छ भने तपाईँले ह्यान्ड क्यास गरेको कुनै मिनिङ नै हुँदैन। तपाईँको पछि अब खाकुनिन गर्ने अथवा तपाईँको चेक गरेको बेलामा तपाईँले सबै कुराहरू तपाईँको सबै डिटेलहरू थाहा हुन्छ। त्यसपछि तपाईँलाई पछि भिजामा प्रब्लम आउन सक्छ। ल अर्को कुरा, तपाईँले ह्यान्ड क्यास काम गर्नुभएको छ, तपाईँले जाइरो कार्ड, तपाईँको my number card सबै कम्पनीमा बुझाउनु भएको छ भने पनि तपाईँको सबै रेकर्डहरू त कम्पनीमा हुन्छ र कम्पनीले अन्तिममा सबै कुराहरू तपाईँको इन्फर्मेसनहरू अब सिटी अफिसमा बुझाइदिन्छ। त्यसले गर्दा पनि तपाईँको सबै इन्फर्मेसन थाहा पाउँछ। त्यही भएर तपाईँले ह्यान्ड क्यास काम गर्दाखेरि चाहिँ तपाईँको इन्फर्मेसनहरू चाहिँ सिटी अफिसमा बुझाउँछ कि बुझाउँदैन पहिला कन्फर्म गर्नुहोस्। यदि तपाईँको बुझाउँदैन भने चाहिँ तपाईँ अलिकति सेभ हुन सक्नुहुन्छ भने यदि तपाईँको सबै इन्फर्मेसन सिटी अफिसमा कम्पनीले बुझाउँछ भने चाहिँ तपाईँलाई पछि भिजा रिन्यू गर्ने बेलामा गाह्रो हुन सक्छ। त्यस्तै तपाईँले आफूले काम गरेको ठाउँबाट आफ्नो तपाईँको रेकर्डहरू चाहिँ सिएक्सोमा पठाएको छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ तपाईँले वर्षको एकचोटि चाहिँ सिटी अफिसमा गएर खाजे र नोजे स्योमेन्स्यो तपाईँले निकाल्न सक्नुहुन्छ। त्यसमा तपाईँको सबै डिटेलहरू एक वर्षभित्रमा तपाईँले कति इन्कम गर्नुभयो त्यो सबै डिटेलहरू चाहिँ त्यो खाजे नोजे स्योमेन्स्योमा हेर्न सक्नुहुन्छ। मिनिमम पनि तपाईँले वर्षको एकचोटि चाहिँ सिटी अफिसमा गएर निकाल्न सक्नुहुन्छ। त्यो निकाल्दाखेरि तपाईँलाई 200-300 मा निकालिदिन्छ, आधी घन्टा टाइम लाग्छ। तपाईँले गएर एक फेर चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको ह्यान्ड क्यास काम गर्ने कम्पनीले सबै तपाईँको सिटी अफिसमा तपाईँको सबै इन्फर्मेसन पठाइदिएको छ भने तपाईँको खाजे नोजे स्योमेन्स्योमा चाहिँ तपाईँको सबै डिटेलहरू त्यहीँ तपाईँले काम गरेको यति इन्कम गरेको वर्षमा यति इन्कम गरेको सबै तपाईँले चेक गर्न सक्नुहुन्छ। यदि पठाएको छैन भने तपाईँको अब त्यसमा देखिँदैन भने यदि पठाएको छ भने तपाईँको खाजे नोजे स्योमेन्स्योमा चाहिँ तपाईँको इन्कम बढेर आउँछ। यसले गर्दा पछि अब भिजा रिन्यू गर्ने बेला पनि गाह्रो हुनसक्छ। वर्षमा एकचोटि चाहिँ कम्पलसरी तपाईँले खाजे नोजे स्योमेन्स्यो चाहिँ चेक गर्नुहोस् सिटी अफिसमा गएर। र ह्यान्ड क्यास काम भन्दैमा तपाईँको नदेखिने भन्ने हुँदैन। मेरै अब कतिपय साथीहरूको चाहिँ ह्यान्ड क्यास काम गर्दा पनि पछि खाजे नजे स्योमेन्स्यो चेक गर्दाखेरि चाहिँ अब स्यालेरी चाहिँ धेरै देखिएको कन्डिसनहरू पनि छ। त्यही भएर सकेसम्म चाहिँ अलिक ह्यान्ड क्यास काम गर्दाखेरि अलिक विचार गर्नुहोस्। अब गाह्रो हुन्छ सबैलाई, अब विदेशमा अलिकति अब स्टुडेन्ट हुनुहुन्छ भने अझै झन् गाह्रो हुन्छ तपाईँलाई अब कलेज फीदेखि लिएर आफ्नो सबै खर्चहरू जुटाउनलाई। सकेसम्म चाहिँ ह्यान्ड क्यास काम गर्दाखेरि चाहिँ सबै कुराहरू बुझेर आफ्नो आफूले काम गरेको कुराहरू चाहिँ सिटी अफिसमा जान्छ कि जाँदैन, रेकर्ड राख्छ कि राख्दैन, ह्यान्ड क्यास काम गर्ने कम्पनीले तपाईँको अब जाइरो कार्ड माग्छ कि माग्दैन, my number card माग्छ कि माग्दैन, सबै कुराहरू चाहिँ विचार गर्नुहोस्। यदि तपाईँको जाइरो कार्ड, my number card मागेको छ भने यति कुरा चाहिँ विचार गर्नु, तपाईँको सबै इन्फर्मेसनहरू सिटी अफिसमा जाने चान्स एकदम धेरै हुन्छ। त्यही भएर ह्यान्ड क्यास काम गरेको छु भन्दैमा ढुक्क भएर चाहिँ नबस्नुहोस्, पछि तपाईँलाई भिजामा प्रब्लम आउन सक्छ। विचार गर्नुहोस्, सबै कुराहरू बुझेर चाहिँ काम गर्नुहोला। हजुर, आजको भिडियो यति नै। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने साथीहरूलाई सेयर गर्नु पनि सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you.